यो आजको यो घोषणा सभा गरिरहँदाखेरि मैले उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष घोषणा गरेको मलाई याद आइरहेको चाहिँ छ। म अन्नपूर्ण चाहिँ होटलमा वास्तवमा चाहिँ पहिलो पटक मैले उपाध्यक्षको उम्मेदवारी घोषणा गरिरहँदाखेरि सायदै म चाहिँ पहिलो पटक चाहिँ त्यो मञ्चमा माइकमा भाषण गर्नको लागि अगाडि चाहिँ बसेको चाहिँ थिएँ र मलाई वास्तवमा त्यो घोषणा सभामा भाषण गर्नुपर्छ भन्ने पनि सायदै भन्नाले हेक्का पनि थिएन, तयारी पनि गरेको चाहिँ थिएन। र पहिलो पटक चाहिँ म त्यो उम्मेदवारीको चाहिँ घोषणा गरिरहँदाखेरि वास्तवमा म आफूलाई न मुखबाट चाहिँ आवाज आउने, शरीर चाहिँ वास्तवमा चाहिँ पहिलो पटक अगाडि चाहिँ भएको चाहिँ हिसाबले कता कता सङ्कोच भनौँ अथवा धेरै नै गाह्रो चाहिँ हिसाबले मैले उपाध्यक्षको चाहिँ उम्मेदवारी घोषणा गरेको चाहिँ थिएँ। म के मात्र चाहिँ भन्न खोजेको भने यदि यहाँहरू, म उम्मेदवार साथीहरूलाई म भन्न चाहन्छु, यहाँहरू धेरै अनुभवी चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ, धेरै ज्ञानी हुनुहुन्छ, यहाँहरूले धेरै काम गर्नुभएको चाहिँ छ। त्यो हिसाबमा पनि मैले, तर मलाई चाहिँ त्यो मञ्चमा अगाडि उभिन गाह्रो भइरहँदाखेरि पनि तर मलाई एउटा चाहिँ कन्फिडेन्स के थियो भने म चाहिँ कुनै पनि चाहिँ हिसाबमा म चाहिँ उम्मेदवार पनि चाहिँ हुन्छु। उम्मेदवारी घोषणा गरिसकेपछि जुन एउटा निर्वाचनमा म विजय पनि हुन्छु भन्ने वास्तवमा चाहिँ कन्फिडेन्स चाहिँ ममा चाहिँ थियो। सायदै त्यो कन्फिडेन्सले म चाहिँ त्यो पहिलो जुन मैले घोषणा सभामा मैले आफ्नो कुरा राख्न पनि सकेका थिएन, त्यही पटक चाहिँ त्यही उपाध्यक्ष म चाहिँ निर्विरोध चाहिँ भएको चाहिँ थिएँ। र त्यसपछि निर्विरोध भइसकेपछि म चाहिँ वरिष्ठको चाहिँ जुन इलिजिबल चाहिँ हुँदाखेरि पनि मलाई चाहिँ के लाग्यो भने सुरुमै जब भन्नाले यो वरिष्ठको चाहिँ चुनाव हुने र वरिष्ठ चाहिँ स्वतः अध्यक्ष हुने व्यवस्था थियो, मैले सुरुमै वास्तवमा मैले चाहिँ घोषणा गरेँ र त्यो अनुसार चाहिँ मलाई लाग्छ त्यो वरिष्ठको चाहिँ चुनावमा पनि धेरै अवरोह बाधा अडचनहरू चाहिँ भइरहँदाखेरि पनि म चाहिँ वास्तवमा चाहिँ त्यो चुनावमा पनि वरिष्ठको चाहिँ निर्वाचनमा भएर वास्तवमा अटोमेटिक रूपमा चाहिँ जुन एउटा अध्यक्षको जिम्मेवारी सम्हालेको कुरा यहाँहरूलाई थाहा छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अहिले यो भनिरहँदाखेरि गत जुन यो अध्यक्षको चाहिँ पदभार सम्हालिरहँदाखेरि वास्तवमा चाहिँ धेरै साथीभाइहरू र खास गरेर निजी क्षेत्रको व्यक्तिहरूले चाहिँ के भन्नुभएको थियो भने चन्द्र ढकालजी यो धेरै सफ्ट छ, यसले धेरै त्यति चाहिँ आफ्नो कुराहरू खास गरेर निजी क्षेत्रका कुराहरू राख्नलाई पनि सायद यसले चाहिँ सक्दैन भन्ने चाहिँ हिसाबमा पनि वास्तवमा त्यो कता कता हाम्रो त्यो चुनावी जुन घोषणा पछिको जुन उसमा चाहिँ वास्तवमा त्यो नभएको पनि होइन। तर मलाई एउटा के विश्वास चाहिँ थियो भने मैले वास्तवमा यहाँहरूले हेर्नुभयो भने म अध्यक्ष भइसकेपछि यहाँहरू सबैजना चाहिँ लाई जानकारी नै चाहिँ छ, अध्यक्षको पदभार चाहिँ लिइरहँदाखेरि मैले केही कुराहरू चाहिँ वास्तवमा मैले चाहिँ कमिटमेन्ट गरेको चाहिँ थिएँ, जुन चिजहरू वास्तवमा अहिले यो मेरो करिब अब 2 महिना जतिको टाइम बाँकी छ, यो टाइममा चाहिँ वास्तवमा चाहिँ करिब करिब त्यो कमिटमेन्ट गरेको कुराहरू केही बाहेक चाहिँ वास्तवमा त्यो कम्प्लिट गरेको चाहिँ अवस्था चाहिँ छ। जस्तो म यहाँहरूलाई चाहिँ भन्न चाहेँ, हामी अहिलेको यो कार्य समितिको जुन पद बहाल गरेको नेक्स्ट डे चाहिँ राष्ट्रिय सभाबाट अख्तियार अनुसन्धान आयोगको चाहिँ दायरामा चाहिँ निजी क्षेत्रलाई हेर्नुपर्छ भनेर राष्ट्रिय सभाबाट चाहिँ पास गरेर प्रतिनिधि सभामा चाहिँ पठायो। र त्यसको भोलिपल्ट मैले वास्तवमा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरू, हरेक राजनीतिक दलका सचेतकज्यूहरू र चाहिँ सिनियर लिडरहरूलाई वास्तवमा त्यो भोलिपल्ट नै मैले स्ट्रङली चाहिँ अब्जेक्सन चाहिँ गरेँ र हामीले वास्तवमा निजी क्षेत्रको त्यो इस्युलाई 175 भन्दा बढी मान्यज्यूहरूलाई एक ठाउँमा चाहिँ ल्याएर यो कुनै पनि हिसाबमा वास्तवमा यो अख्तियारको चाहिँ दायरामा यदि निजी क्षेत्र चाहिँ पर्ने हो भने वास्तवमा अहिले हाम्रो जुन सरकारी काम कारवाहीहरू जुन हिसाबको भइराखेको चाहिँ छ अथवा प्रक्रिया पुर्याउन मात्र वास्तवमा चाहिँ कागजी प्रक्रिया पुर्याउने र चाहिँ डिसिजन नहुने जुन एउटा इस्यु चाहिँ छ, यो प्राइभेट सेक्टर पनि त्यही अनुसार चाहिँ हुनेछ भन्ने हिसाबले हामीले स्ट्रङ लबिङ चाहिँ गऱ्यौँ। फलस्वरूप वास्तवमा त्यो चिज चाहिँ सरकारले हुन त त्यो अझै भन्नाले एउटा चाहिँ समितिबाट फाइनल भएर चाहिँ ऊ चाहिँ फाइनल डिसिजन हुन बाँकी छ, तर धेरै प्रयासका चाहिँ बावजुद त्यो चाहिँ सरकार त्योबाट चाहिँ पछि हटेको अवस्था छ र त्यो समितिले पनि राज्य व्यवस्था चाहिँ समितिले त्यसलाई चाहिँ यो निजी क्षेत्रलाई अख्तियारको चाहिँ दायरामा भन्नाले राख्नु हुँदैन भनेर वास्तवमा चाहिँ गरेको। तपाईँ इमेजिन गर्नुहोस्, यो सरस्वती हेर्दाखेरि साधारण पनि लाग्न सक्छ। तपाईँ इमेजिन गर्नुहोस् त, यदि तपाईँ हाम्रा हरेक व्यावसायिक एक्टिभिटीमा कामभन्दा पनि यदि हामी चाहिँ प्रक्रियागत मात्रै चाहिँ पुर्याउने हो भने प्राइभेट सेक्टरको जुन एउटा 81% जिडिपीमा कन्ट्रिब्युसन र 86% जुन हाम्रो यो रोजगारीको कन्ट्रिब्युसन कसरी सम्भव होला, त्यो मैले एउटा उदाहरण मात्र दिन खोजेको। र त्यसको सँगसँगै हामीले के भन्यौँ भने व्यावसायिक एक्टिभिटी बढाउनको लागि वास्तवमा अहिलेका हाम्रा ट्रेडिसनल चाहिँ कानुनहरू चाहिँ परिवर्तन नगर्ने हो भने वास्तवमा त्यसको लागि हामीले यदि हामी टाइमली चाहिँ डिसिजन गरेनौँ भने हामी चाहिँ वास्तवमा चाहिँ यो हामी धेरै पछाडि पर्नेछौँ भनेर हामीले एउटा चाहिँ सर्वपक्षीय एउटा चाहिँ भेला प्रधानमन्त्रीको चाहिँ तात्कालीन प्रधानमन्त्रीको चाहिँ भन्नाले चाहिँ प्रमुख आतिथ्यमा वास्तवमा हामीले चाहिँ प्रोग्राम राख्यौँ र हामीले के भन्यौँ भने यो यदि हामी चाहिँ व्यावसायिक एक्टिभिटी बढाउने हाम्रा ट्रेडिसनल कानुनहरू परिवर्तन चाहिँ नगर्ने हो भने हामी कुनै पनि हिसाबमा अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। हामी जस्तो चाइना र इन्डियाको बिचमा जुन हामी चाहिँ छौँ र जुन व्यावसायिक एक्टिभिटीहरू जुन चाइना र इन्डियामा जुन हिसाबले भएको छ, हाम्रो जुन यो कानुनको कारणबाट जुन व्यावसायिक एक्टिभिटी अगाडि बढ्न सकेका छैन, त्यसको लागि हामीले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो ताकि त्यो आयोगले वास्तवमा दिएको चाहिँ सुझावको आधारमा हाम्रा ट्रेडिसनल कानुनहरू परिवर्तन चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हिसाबले स्ट्रङली हामीले चाहिँ राख्यौँ। र त्यसैको फलस्वरूप उद्योग वाणिज्य महासङ्घको त्यही मागको चाहिँ फलस्वरूप उच्चस्तरीय आर्थिक सुधार आयोग गठन भयो। अहिलेको वर्तमान अर्थमन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्थ्यो र हामी पनि निजी क्षेत्रको तर्फबाट त्यसको चाहिँ वास्तवमा सदस्यको रूपमा चाहिँ काम गरेर वास्तवमा त्यो आयोगको सिफारिसको आधारमा धेरै कानुनहरू परिवर्तन चाहिँ भएको छ। कतिपय त्यो कानुनको आधारमा परिवर्तन भएको कानुनको आधारमा नियमावली, कार्यविधि लगायत केही चिजहरू अझै वास्तवमा चाहिँ गराए भन्नाले चाहिँ परिवर्तन अनुसारको चाहिँ भन्नाले चाहिँ उसमा मेटेरियलाइज चाहिँ हुन चाहिँ बाँकी छ, त्यसको पनि पहल गर्नुपर्ने छ। र त्यसै गरेर उद्योग वाणिज्य महासङ्घको 10औं वर्षदेखि तपाईँको विधान संशोधनको चाहिँ कुराहरू चाहिँ थियो र त्यो विधान संशोधनको चाहिँ कुराहरू मैले कमिटमेन्ट गरेको थिएँ। मेरो टेनरमा नै वास्तवमा यो प्रत्यक्ष अध्यक्षको चाहिँ निर्वाचनको कुराहरू मेरो टेनरमै म चाहिँ सक्छु भनेर वास्तवमा चाहिँ कमिटमेन्ट चाहिँ गरेको चाहिँ थिएँ। जुन विधान अनुसार वास्तवमा आज म यहाँ सरस्वती चाहिँ हेर्दाखेरि यो जुन हिसाबको समावेशी, जुन हिसाबको वास्तवमा भन्नाले यो परिवर्तन चाहिँ भएको छ, त्यो पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घको विधान संशोधनको कारणबाट मात्रै चाहिँ भएको। सायद जिल्लाका चाहिँ साथीभाइहरूले याद गर्नुभयो होला, जिल्ला नगर उद्योग वाणिज्यको एउटै मात्र चाहिँ उपाध्यक्षको चाहिँ व्यवस्था चाहिँ थियो। अहिले जुन दुईटा उपाध्यक्षको चाहिँ जुन व्यवस्था भएको छ त्यो विधान संशोधनकै कारणबाट चाहिँ थियो। र त्यसै गरेर जुन महिला उपाध्यक्षको चाहिँ व्यवस्था थियो वास्तवमा त्यो पनि यो विधान परिवर्तनकै भन्नाले चाहिँ कारणबाट चाहिँ भएको थियो। त्यसै गरेर हाम्रो विधानमा भएका धेरै चिजहरू वास्तवमा प्रत्येक प्रदेशको चाहिँ एउटा सहभागिता, त्यसै गरेर वास्तवमा चाहिँ हाम्रो कतिपय हाम्रा चाहिँ उसमा भएका चाहिँ चिजहरू भौगोलिक हिसाबमा पनि वास्तवमा जुन व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ थियो त्यो सबै चिजहरू वास्तवमा हामीहरूले चाहिँ गरेको चाहिँ थियौँ। त्यो पनि के थियो भने वास्तवमा मेरो जुन कमिटमेन्टको चाहिँ हिसाबले वास्तवमा त्यो पनि निकै महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ काम भएको कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
सरसर्ती हेर्दा विधान चाहिँ परिवर्तन चाहिँ भयो, नर्मल लाग्न सक्छ, तर हाम्रो जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूले सधैँ उठाउने गरेको हामी 50% को चाहिँ हामी भन्नाले चाहिँ हाम्रो चाहिँ वेटेज चाहिँ छ, तर हामी चाहिँ एकजना मात्रै उपाध्यक्ष चाहिँ भयो भनेर जुन यहाँहरूले भन्नुभएको थियो, वास्तवमा त्यो चिजहरूको यो विधानले चाहिँ वास्तवमा चाहिँ समाधान गरेर वास्तवमा दुईजना उपाध्यक्ष चाहिँ राखेको छ। त्यसै गरेर वास्तवमा सरसर्ती हेर्दा जिल्लाका चाहिँ साथीहरूको चाहिँ जिल्ला नगर उद्योग वाणिज्य चाहिँ सङ्घको चाहिँ साथीहरूको एकपटक चाहिँ जस्तो केन्द्रीय सदस्यमा चाहिँ गयो, केन्द्रीय सदस्य भइसकेपछि वास्तवमा जिल्लामा स्वाभाविक पनि भयो, त्यो अध्यक्ष अथवा निवर्तमानलाई एकपटक चाहिँ पठायो अनि उसको टेनर सकिएपछि अर्को निवर्तमान अथवा अर्को अध्यक्षले चाहिँ अर्को व्यक्ति चाहिँ पठाउनु पर्ने हुँदाखेरि वास्तवमा त्यो जुन केन्द्रीय सदस्य जुन भइसकेको व्यक्ति चाहिँ छ ऊ चाहिँ वास्तवमा चाहिँ केन्द्रको चाहिँ नेतृत्वमा आउन सक्ने जुन एउटा टु टर्म्स जुन एउटा चाहिँ कार्य समितिमा आउने जुन इलिजिबिलिटीको चाहिँ कुराहरू छ त्यो कहिल्यै पनि नहुने भयो। त्यो पनि हामीले चाहिँ महसुस गऱ्यौँ र कमसेकम चाहिँ एक कार्यकाल चाहिँ केन्द्रीय सदस्य भइसकेको यदि उद्योग वाणिज्य सङ्घको चाहिँ केन्द्रीय सदस्य चाहिँ यदि चाहिँ भएको चाहिँ छ भने ऊ चाहिँ वास्तवमा चाहिँ स्वत चाहिँ वास्तवमा त्यो सिफारिस जुन जिल्ला उद्योग वाणिज्य सङ्घले जुन सिफारिस गर्नुपर्ने छ त्यो जरुरी छैन, किनभने ऊ चाहिँ केन्द्रीय सदस्य भइसकेपछि त्यो जिल्लामा मात्र चाहिँ सीमित छैन, त्यो चाहिँ वास्तवमा नेपाल अधिराज्यभरि नै त्यो एउटा चाहिँ केन्द्रीय सदस्यको रूपमा चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा व्यवस्था गर्ने। अब यसले चाहिँ के भयो भने यहाँले हेर्नुभयो भने कोही व्यक्ति जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ एक कार्यकाल सपोज चाहिँ ऊ अध्यक्ष अथवा निवर्तमान भएको बेलामा ऊ यदि केन्द्रीय सदस्य भयो भने वास्तवमा उसले होइन म चाहिँ महासङ्घलाई चाहिँ म टाइम दिन्छु, म नेतृत्व लिन चाहन्छु भने ऊ स्वतः स्फूर्त ऊ चाहिँ केन्द्रीय सदस्यमा वास्तवमा चाहिँ उम्मेदवारी दिन सक्ने भयो। ऊ यदि उम्मेदवार दिएर ऊ चाहिँ यदि भन्नाले चाहिँ त्यसमा त्यो निर्वाचनमा जुन भनौँ न उसले चाहिँ जुन जित हासिल चाहिँ गर्यो भने अर्को पटक चाहिँ ऊ चाहिँ मजासँग चाहिँ तपाईँको उद्योग वाणिज्य महासङ्घको चाहिँ उपाध्यक्षमा पनि आउन चाहिँ सक्यो। र उपाध्यक्षमा आइसकेपछि वास्तवमा अहिलेको चाहिँ उसको हिसाबले उपाध्यक्षमा आइसकेपछि ऊ चाहिँ जस्तो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको पदाधिकारी भइसकेपछि ऊ चाहिँ अध्यक्षमा चाहिँ मजासँग चाहिँ जान सक्ने व्यवस्था यी लगायत वास्तवमा यो विधानले धेरै चिजहरू चाहिँ गरेको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ मैले खास यो बिचमा यहाँहरू सबैलाई जानकारी चाहिँ छ, हामी सधैँ नेपालमा चाहिँ नेगेटिभ केही हुँदैन, वास्तवमा नेपालको पुँजीले केही हुँदैन, नेपालमा सम्भावना छैन भन्ने चाहिँ जुन एउटा जुन धारणा छ यसलाई चिर्नको लागि चाहिँ हामीले के गर्यौँ भने हामी सबै निजी क्षेत्रको चाहिँ छाता सङ्गठन अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, इन्डिभिजुअल चाहिँ व्यवसायीहरू, एनआरएन सहितको वास्तवमा नेपाल डेभलपमेन्ट पब्लिक एनडिपी भनेर Nepal development public limited company भनेर 10 अरबको चाहिँ कम्पनी चाहिँ उद्योग वाणिज्य महासङ्घकै एउटा चाहिँ पहलमा सञ्चालन गऱ्यौँ। जुन चिज त्यो कम्पनीले वास्तवमा 77 जिल्लाकै एउटा चाहिँ भन्नाले चाहिँ सेयर होल्डिङको चाहिँ एउटा ओनरसिप चाहिँ लिने र त्यसै गरेर वास्तवमा 77 जिल्लामै भएको चाहिँ एउटा चाहिँ इन्टरप्रिनियरसिप अथवा भन्नाले कुनै इनोभेसन चाहिँ छ र उसलाई यदि चाहिँ लगानीको इक्विटीको जरुरी चाहिँ छ भने वास्तवमा त्यो कम्पनीले त्यो इन्टरप्रिनियर त्यो इनोभेसनलाई चाहिँ लगानी गरेर त्यस्ता चाहिँ व्यावसायिक एक्टिभिटीलाई बढाउनलाई चाहिँ मद्दत चाहिँ गर्नेछ। र सँगसँगै वास्तवमा 10 अरबको चाहिँ पेड अप क्यापिटल इक्विटीलाई यदि इक्विटी मान्ने हो भने 40-50 अरब बराबरको चाहिँ वास्तवमा हामी ठुला परियोजनामा पनि जान सक्ने हिसाबले वास्तवमा त्यो पनि एउटा स्ट्रक्चर चाहिँ एउटा चाहिँ तयार भइसकेको कुरा म राख्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा मैले जस्तो यहाँहरूले हेर्नुभयो, मैले यहाँ शशि दाईलाई नै हेरेको चाहिँ छु, मैले कुरो उ गरेको छु। वास्तवमा हामीले चाहिँ भला त्यो अहिले चाहिँ भन्नाले लजिकल इन्डमा अझ पुगिसकेका छैन, जस्तो वर्षौँदेखिको वास्तवमा हाम्रो डेडिकेटेड लाइनको पनि वास्तवमा वर्षौँदेखिको समस्या आयो र हामीले के भन्यौँ भने वास्तवमा चाहे त्यो लाइन काटिएको बेलामा लाइन जोड्ने कुराहरू भनौँ अथवा चाहिँ लाइन चाहिँ जुन यो महसुलको कारणबाट जुन चाहिँ ऊ चाहिँ गरेको थियो त्यो पनि एउटा चाहिँ सदाको लागि चाहिँ एउटा चाहिँ एमिकेबल्ली चाहिँ एउटा पर्मानेन्ट सोल्युसनको लागि चाहिँ यो चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने चाहिँ हिसाबमा उद्योग वाणिज्य महासङ्घले वास्तवमा एउटा चाहिँ अर्धन्यायिक चाहिँ आयोग गठन गर्नुपर्छ र यो अर्धन्यायिक आयोगले यो सर्ट आउट गर्नुपर्छ भनेर पनि वास्तवमा हामीहरूकै पहलमा चाहिँ त्यो भयो। भला त्यो चाहिँ मेट्रोलाइज चाहिँ हुन सकेको छैन, त्यो लाल आयोग जुन गठन भयो वास्तवमा त्यसको कार्यान्वयन हुन सकेको छैन, तर उद्योग वाणिज्य महासङ्घले जुन गर्नुपर्ने चाहिँ जुन पहल छ वास्तवमा चाहिँ उसको हिसाबमा त्यो गरेको कुरा वास्तवमा यहाँहरूलाई चाहिँ जानकारी नै चाहिँ छ। र मैले यो के मात्र चाहिँ भन्न खोजेको भने वास्तवमा यहाँहरू जुन आउँदै हुनुहुन्छ, म चाहिँ अहिले पनि म भन्न चाहन्छु, म रवि दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै पूर्व अध्यक्षहरू चाहिँ भन्दा रवि दाईले चाहिँ वास्तवमा एउटा मार्मिक चाहिँ कुरा गर्नुभएको छ, म पनि त्यही पक्षकै चाहिँ हो।
म चाहिँ के चाहन्छु भने अहिले तपाईँहरू यहाँ तपाईँहरूले चाहिँ उ गर्नुभएको छ, सकेसम्म चाहिँ यो उम्मेदवारी घोषणा गर्दाखेरि पनि मैले सुनेको छु, अर्को प्यानलले पनि भन्नाले घोषणा गर्दैछ भन्ने पनि सुनेको छु। म आएज चाहिँ अहिलेको चाहिँ वर्तमान अध्यक्षको चाहिँ हिसाबले तपाईँहरू सबैजना चाहिँ एक ठाउँमा चाहिँ बसेर सकेसम्म चाहिँ वास्तवमा हाम्रो चाहिँ एउटा सर्वसम्मत हिसाबको चाहिँ नेतृत्व चाहिँ चयन गरौँ। त्यसले मात्र वास्तवमा चाहिँ हामीले गरेका चाहिँ कामहरू जुन एउटा राम्रो काम चाहिँ जुन सुरुवात चाहिँ गरेको चाहिँ छौँ, त्यसले मात्र वास्तवमा हामी एउटै हिसाबको एक ढिक्का भएर यदि हामी चाहिँ गयौँ भने मात्र वास्तवमा त्यसले चाहिँ क्यारी अन चाहिँ गर्न सक्छ। यदि हामी चाहिँ फरक फरक हिसाबले डेफिनेटली अब के हो भने यो उम्मेदवारी घोषणा गरिसकेको चाहिँ हिसाबमा अब त्यो सम्भावना चाहिँ भएन भने स्वतन्त्र हिसाबको चाहिँ चुनावमा जाने कुरा त त्यसमा दुई मात्रै भएन, त्यो हुनैपर्छ। स्वतन्त्र हिसाबले एउटा चाहिँ सौहार्द हिसाबले चाहिँ निर्वाचनमा जाने त्यो चाहिँ छँदैछ। तर म अझै पनि के भन्न चाहन्छु भने यहाँहरूलाई र आउने जुन एउटा चाहिँ नयाँ जुन भनौँ न अर्को टिमको जुन साथीहरूले पनि जुन अब घोषणा गर्ने भनेर आज मात्र यो पेपरमा मैले हेरेको चाहिँ थिएँ, यो के अरे चुनावपछि चाहिँ घोषणा गर्ने भनेर जुन उहाँहरूले भन्नुभएको छ, म उद्योग वाणिज्य महासङ्घको चाहिँ वर्तमान अध्यक्षको चाहिँ हिसाबले म अहिले यहाँहरू सबैजनालाई आकाङ्क्षीहरूलाई म के भन्न चाहन्छु भने मिलेसम्म चाहिँ यहाँहरू चाहिँ सर्वसम्मत एउटा नेतृत्वमा चाहिँ जाउँ र सर्वसम्मत नेतृत्व हुँदाखेरि वास्तवमा हामीले उठाएका चाहिँ आवाजहरू भन्नाले सरकारसँग लग्न र सरकारले पनि त्यसलाई फुलफिल गर्नलाई पनि एकदमै सपोर्ट चाहिँ गर्नेछ भन्ने पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। अन्त्यमा धेरै कुरा चाहिँ नभनिकन वास्तवमा यो आउने जुन कार्य समितिले वास्तव हामीले चाहिँ सुरु गरेका चाहिँ राम्रा चाहिँ कामहरूलाई चाहिँ भन्नाले चाहिँ अगाडि चाहिँ लगोस्। म यहाँ बिर्तामोडको चाहिँ अध्यक्षजीले चाहिँ भने जस्तै यो आउने कार्य समितिले वास्तवमा अहिलेको कार्य समितिले गरेको भन्दा पनि अझै एक स्टेप चाहिँ माथि गएर निजी क्षेत्रको चाहिँ इस्युहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सकोस्, त्यो हिसाबले यहाँहरूले चाहिँ काम गर्नुहोस् भन्ने शुभकामना चाहिँ दिँदै पुनः एकपटक म यहाँहरूलाई चाहिँ शुभकामना चाहिँ दिँदै यो आजको कार्यक्रममा जुन मलाई पनि एउटा शुभकामना दिने एउटा वक्ताको रूपमा जुन बोलाउनु भयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु वास्तवमा आउने चाहिँ कार्यक्रमहरूमा पनि मेरो चाहिँ यही नै हुनेछ, भरसक चाहिँ यहाँहरू चाहिँ मिलेर एउटै चाहिँ भन्नाले टिम चाहिँ भन्नाले जुन एउटा सर्वसम्मति मिलाएर जाउँ, नत्र डेफिनेटली भन्नाले चाहिँ अब यो उम्मेदवारी चाहिँ उ गरेको चाहिँ हिसाबमा यहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ छ। यही कुराहरू राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।